हजुर यो डिए टेक्निकल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक र छोटो मिठो कमेन्ट पनि लेख्ने कष्ट गरिदिनु होला। अब हामी हाम्रो मोबाइल फोनमा आवाज सानो आउने समस्यालाई कसरी समाधान गरी आवाज ठुलो आउने बनाउने भन्नेतर्फ लागौँ। रेडमी, मोटोरोला, पिक्सेल फोनहरूमा आवाज आउँदै नआउने अथवा आवाज कम आउने समस्या समाधानको उपायतर्फ लागौँ। हजुरको मोबाइल फोनमा भएको सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि साउन्ड एन्ड भाइब्रेसन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। साउन्ड एन्ड भाइब्रेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरले यहाँ तीनवटा अप्सनहरू देखिरहनु भएको छ, मिडिया, रिङ, नोटिफिकेसन भन्ने अप्सनहरू। यी तीनवटै अप्सनलाई म्याक्सिमममा राख्नुहोस्। हजुरले हजुरको मोबाइल फोनको स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्नुहोस्। हजुरले यहाँ डिएनडी अथवा do not disturb भन्ने अप्सन देखिरहनु भएको छ। यो अप्सन हजुरको नोटिफिकेसन बारमा पनि हुने गर्दछ। हजुरको मोबाइल फोनमा यो अप्सन अन छ भने यो अप्सनलाई अफ गर्नुहोस्। यो अप्सनलाई अफ गरिसकेपछि हजुरले हजुरको मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्नुहोस्। हजुरको मोबाइल फोनको स्क्रिनमा साउन्ड इफेक्ट अथवा इक्वलाइजर जे अप्सन देखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गरिसकेपछि हजुरले धेरै अप्सनहरू देखिरहनु भएको छ। ती धेरै अप्सन मध्ये हजुरले लाउडमा क्लिक गरेर लाउड मोडलाई छान्नुहोस्। हजुरको मोबाइल फोनको स्क्रिनबाट ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हजुरले सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि हजुरले हजुरको मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्नुभयो भने हजुरले त्यहाँ धेरै अप्सन मध्ये एउटा अप्सन देख्न सक्नुहुन्छ, ब्लुटुथ भन्ने अप्सन। हजुरको मोबाइल फोनको स्क्रिनमा ब्लुटुथ भन्ने अप्सन अन छ भने यसलाई अफ गर्नुहोस्। यी त भए रेडमी, मोटोरोला, पिक्सेल मोबाइल फोनहरूमा आवाज आउँदै नआउने अथवा आवाज कम आउने समस्याका समाधानहरू। अब स्यामसङ ग्यालेक्सी मोबाइल फोनहरूमा आवाज आउँदै नआउने अथवा आवाज कम आउने समस्याको समाधानतर्फ लागौँ। सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि हजुरले साउन्ड एन्ड भाइब्रेसन भन्ने अप्सन देखिरहनु भएको छ। यो अप्सनमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गरिसकेपछि हजुरले साउन्ड क्वालिटी एन्ड इफेक्ट भन्ने अप्सन देखिरहनु भएको छ। यो अप्सनमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गरिसकेपछि हजुरले डल्बी एटमस भन्ने अप्सन देखिरहनु भएको छ। कुनै कुनै स्यामसङ ग्यालेक्सी मोबाइल फोनहरूमा यो अप्सन देखिन्छ, तर यो अप्सनलाई अफ अन गर्न मिल्दैन। यो अप्सनलाई अफ अन हुने गराउनको लागि हेडफोन अर्थात् एयरफोन हजुरको मोबाइल फोनमा लगाउनु पर्ने हुन्छ। हजुरको मोबाइल फोनमा हेडफोन अर्थात् एयरफोन लगाइसकेपछि मात्र यो अप्सनलाई अफ अन गर्न मिल्छ। हजुरले यो डोल्बी एटमस भन्ने अप्सनलाई अन गर्नुहोस्। यो डोल्बी एटमस भन्ने अप्सनलाई अन गर्न साथ हजुरले तीनवटा अप्सनहरू देखिरहनु भएको छ, म्युजिक, मुभी, भोइस भन्ने अप्सनहरू। यो म्युजिक भन्ने अप्सनलाई क्लिक गरेर छान्दाखेरि आवाज बढाउन र आवाजलाई राम्रो बनाउनलाई यो अप्सनले काम गर्दछ। यो अप्सनलाई छान्दाखेरि गीतहरू, टिकटक, युट्युबको आवाज क्लियर प्लस थोरै लाउड साउन्ड आउँछ अर्थात् ठुलो साउन्ड आउँछ। अर्को अप्सन छ मुभी। यो मुभी भन्ने अप्सनलाई छान्दा हजुरले भिडियो अथवा फिल्महरू हेर्दाखेरिमा आवाज अर्थात् साउन्ड अत्यन्तै राम्रो आउँछ। अर्को अप्सन छ भोइस। यो भोइस भन्ने अप्सनलाई हजुरले छान्दाखेरिमा आवाज मात्र क्लियर आउँछ, तर आवाज धेरै बढ्दैन। हजुरको मोबाइल फोनमा आवाज कम आएको छ, त्यसकारण हजुरले म्युजिक मोडमा नै राख्दा धेरै राम्रो हुन्छ। स्यामसङ ग्यालेक्सी फोनमा आवाज अझै बढाउनको लागि थप सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यसकारण हजुरले डोल्बी एटमस भन्ने अप्सनको तलपट्टि साइडमा इक्वलाइजर भन्ने अप्सन देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। यी धेरै अप्सनहरू मध्ये कस्टम भन्ने अप्सनमा क्लिक गरेर छान्नुहोस्। छानिसकेपछि ट्रेबल थोरै मात्रामा बढाउनुहोस्।
ट्रेबल हजुरले थोरै मात्रामा बढाइसकेपछि हजुरको मोबाइल स्क्रिनबाट ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हजुरले हजुरको मोबाइल फोनको स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्नुहोस्। हजुरले यहाँ देखिरहनु भएको छ एड्याप्ट साउन्ड भन्ने अप्सन, यसलाई अन गर्नुहोस् या भोल्युम पुरै बढाउनुहोस्। यी सम्पूर्ण सेटिङहरू गर्दा अवश्य पनि हजुरको मोबाइल फोनमा आवाज कम आउने अथवा आवाजै नआउने समस्याको समाधान हुन सक्छ। यदि हजुरको मोबाइल फोनमा यी सेटिङहरू गर्दा पनि आवाज कम आयो अथवा आवाजै आएन भने हजुरले हजुरको मोबाइल फोनको स्पिकर सफा गर्नुपर्ने हुन्छ, किनभने हजुरको मोबाइल फोनमा जहाँबाट स्पिकरको आवाज निस्किन्छ, सो आवाज निस्कने ठाउँ कुनै कुनै मोबाइल फोनहरूमा जाली हुन्छ अथवा कुनै कुनै मोबाइल फोनहरूमा प्वाल पनि हुन्छ। स्पिकरबाट आवाज निस्कने जाली वा प्वालमा धुलो वा माटो जमेर मोबाइल फोनमा आवाज कम आउने अथवा आवाजै नआउने समस्या पनि हुन सक्छ। लागि हजुरले आफैले हजुरको मोबाइल फोनबाट आवाज निस्कने जाली वा प्वाल सफा गर्न सक्नुहुन्छ। सफा गर्ने तरिका मैले यो भिडियोमा फोटो राखिदिएको छु। यही अनुसार सफा गर्नुभयो भने पनि आवाज कम आउने वा आवाजै नआउने समस्याको धेरै नै समाधान हुन्छ।